जना प्रहरी नायब महानिरीक्षकहरू दर्जानी चिन्हद्वारा सुशोभित। नेपाल सरकार गृहमन्त्री स्तरको 2082 कार्तिक 17 गतेको निर्णय अनुसार प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति भएका 5 जना प्रहरी नायब महानिरीक्षकहरू दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले नेपाल प्रहरी प्रधान कार्यालयमा सोमबार आयोजित एक समारोहबीच उहाँहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। दर्जानी चिन्हद्वारा सुशोभित हुने प्रहरी नायब महानिरीक्षकहरूमा भूपेन्द्र बहादुर खत्री, सानु राम भट्टराई, ओम प्रसाद अधिकारी, शेखर खनाल र अभि नारायण काफ्ले रहनुभएको छ। लुम्बिनी प्रदेश खेलकुद परिषदमा खेलकुदका लागि भनेर यो आर्थिक वर्षमा मात्र 5 करोड 15 लाख बजेट छुट्याइएको छ। खेलकुद परिषदमा बजेट अभावका कारण चाहेर पनि धेरै कुराहरू गर्न नसकिएको सदस्य सचिव तीरन्दाज गौतम बताउनुहुन्छ। आफ्नो कार्यकालमा जति सक्यो राम्रो र धेरै गर्ने सबैको सोच हुन्छ, तर न्यूनतम बजेटका कारण मन मारेर बस्नु परेको छ। आजभोलि त म सार्वजनिक कार्यक्रममा जान पनि छोडेको छु, त्यहाँ गएपछि केही बोल्नै पर्छ, आशा गर्छन्, बजेट छैन बोलेर मात्र त भएन, सदस्य सचिव गौतम भन्नुहुन्छ। यो आर्थिक वर्षमा हामीलाई 5 करोड 15 लाख छुट्याइएको छ। यसमा अधिकांश रकम प्रशासनिक कार्यमा खर्च हुन्छ, बचेको थोरै रकमले केही कार्यक्रम गर्ने योजना राखेको छु, उहाँले भन्नुभयो। परिषदले अघिल्लो आर्थिक वर्षमा दाङ जिल्लाको लमही र घोराहीमा प्रदेश स्तरको क्रिकेट प्रतियोगिता गराएको छ। यसैगरी अर्घाखाँची जिल्लामा प्रदेश स्तरकै भलिबल प्रतियोगिता सम्पन्न गरेको छ। खेलकुद परिषदले प्रशिक्षक प्रशिक्षण तालिम, क्षमता अभिवृद्धि तालिम, कोच ट्रेनिङ, टुर्नामेन्ट तालिम, खेलकुद सामग्री वितरण, अनुदान लगायतका कार्यक्रमहरू गर्दै आएको छ। राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीको आयोजना र लमही आँखा अस्पताल लमहीको प्राविधिक सहयोगमा राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी थाटी सार्वजनिक भवनमा निशुल्क आँखा उपचार कार्यक्रम भएको छ। गरिब विपन्न दूरदराजका आँखाका रोगीलाई सहज र सुलभ तरिकाले निशुल्क रूपमा उपचार होस् भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको नेत्र सहायक तथा आजका आँखा शिविरका इन्चार्ज अमृत नेपालले बताउनुभयो। हामीले आज यहाँ आँखाका सबै रोगको चेक जाँच गर्नेछौँ। हाम्रो मुख्य लक्ष्य भनेको आज यहाँ भेटिने मोतीबिन्दुका रोगीको उपचार गर्ने रहेको छ। मोतीबिन्दुमा उपचार गर्दा अलि बढी पैसा खर्च हुने भएकाले यहाँका बिरामीलाई थोरै भए पनि राहत होस् भनेर हामीले विभिन्न ठाउँमा यस्ता निशुल्क शिविरहरू राख्ने गरेका छौँ। अहिलेसम्म यहाँ 150 जनाले आँखा जाँच गराउनु भएको छ भने 30 जना मोतीबिन्दुका रोगीहरू फेला परेका छन्। आज भेटिएका मोतीबिन्दुका बिरामीलाई आफ्नै साधनबाट लमही आँखा अस्पताल लगी निशुल्क रूपमा शल्यक्रिया गरी उपचार गरिने उहाँले जानकारी गराउनुभयो। यस्तै आयोजक राप्ती गाउँपालिका वडा 8 का कार्यवाहक वडा अध्यक्ष सुन्दर बहादुर शाहीका अनुसार हामीले बेला बेलामा यसरी नै आम जनताले निशुल्क उपचार पाउन् भनेर यस्ता स्वास्थ्य जाँच कार्यक्रम राख्दै आएको बताउनुभयो। बुढाबुढी आम गरिब जनता उपचार गराउन टाढा जान नसक्ने र खर्च गर्न पनि नसक्ने भएको हुँदा हामीले आजको यो कार्यक्रम आयोजना गरेको कार्यवाहक वडा अध्यक्ष शाहीले बताउनु भएको छ। उपचार गर्न आएका बिरामीहरूले पनि आफ्नै घर आँगनमा यसरी निशुल्क स्वास्थ्य शिविर राख्दा हामीलाई निकै सजिलो भएको, हाम्रो समय र पैसाको बचत पनि भएको बताउनुहुन्छ। डुडुवा गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अन्तर्गत साउनदेखि असोजसम्मको भत्ता वितरण गरिरहेको हो। पालिकामै बैंकका कर्मचारी पुगेर भत्ता वितरण गरिरहेको पालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनुभयो। उहाँका अनुसार नागरिकलाई सहजताका लागि बैंकका कर्मचारीहरू गाउँमै आएर भत्ता वितरण गरिरहेका छन्। अध्यक्ष चौधरीले भत्ता वितरण प्रक्रियामा बैंकिङ लगायत प्राविधिक समस्याले स्थानीयको घर घरमै पुगेर वितरण गर्न नसक्नु दुःखद कुरा भएको भन्दै त्यसको विकल्पमा बैंकलाई गाउँमै बोलाएर वितरण गर्न लागेको बताउनुभयो। पालिकाको वडा नं 1, 2, 5 र 6 का नागरिकलाई वडा कार्यालय, वडा नं 3 र 4 का नागरिकलाई पालिकाको कार्यालय मार्फत भत्ता वितरण गरिने सूचना प्रविधि अधिकृत सुरेश वर्माले जानकारी दिनुभयो।
उहाँका अनुसार Nepal investment mega bank, Kumari bank र ज्योति विकास बैंक मार्फत सामाजिक सुरक्षा भत्ताबापतको रकम वितरण गरिएको छ। मिति 2082 07 16 गते अन्दाजी 17:00 बजेको समयमा जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नं 03 मिलनचोक स्थित विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटी गएको प्रहरी टोलीले चालक देश भारत लखिमपुर खिरी पलिया बस्ने वर्ष 27 को हर्चित गुप्ताले चलाएको भारतीय नम्बर अत 31 1175 प्लेटको कार र उक्त कारमा सवार ए बस्ने वर्ष 29 को सागर गुप्तालाई चेकजाँच गर्दा निजहरूको साथबाट स्रोत नखुलेको 28,00,350 28,00,350 नेपाली रुपैयाँ र कार बरामद गरी निजहरू दुवैजनालाई नियन्त्रणमा लिई यस कार्यालयको हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको। करिब 3000 बालबालिकाको सहभागितामा फिफा फुटबल फर स्कुल कार्यक्रमको बाँकेमा औपचारिक रूपमा शुभारम्भ गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको सहयोग र बाँके जिल्ला फुटबल संघको आयोजनामा सुरु भएको फिफा फुटबल फर स्कुल कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई फुटबल प्रशिक्षण गराउने कार्यक्रम रहेको छ। जस अन्तर्गत बाँकेको नेपालगञ्ज रंगशालामा 25 भन्दा बढी विद्यालयहरूको सहभागितामा फिफा फुटबल फर स्कुल कार्यक्रमको उद्घाटन गरिएको हो। अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज विक्रम नेमाङ, नेपालगञ्ज उप महानगरपालिका नगर प्रमुख प्रशान्त विष्ट र बाँके जिल्ला फुटबल संघका अध्यक्ष भोजराज शाहीले संयुक्त रूपमा राष्ट्रिय खेलकुद परिषदका फुटबल प्रशिक्षक रविन्द्र श्रेष्ठलाई फुटबल हस्तान्तरण गर्दै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा सहभागी विद्यालयहरूको तर्फबाट प्रतिनिधिका रूपमा जुनियर आइन्स्टाइन स्कुललाई फुटबल हस्तान्तरण गरिएको थियो। नेपालगञ्ज रंगशालामा भएको कार्यक्रममा बाँके जिल्लाका निजी तथा सामुदायिक विद्यालयहरूबाट विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटनको दिन नेपालगञ्ज रंगशालामा 8 देखि 12 वर्ष उमेर समूहका खेलाडीहरूले प्रशिक्षणसँगै मैत्रीपूर्ण अभ्यास खेल खेलेका थिए। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्डको दाउन्नेमा गाडी नचलाउन प्रहरीले अनुरोध गरेको छ। पानी पर्न छाडे पनि सडक हिलो र चिप्लो रहेको दाउन्नेको पूर्वी र पश्चिम खण्डमा सवारी साधनको लामो लाइन लागेकाले गाडी नचलाउन अनुरोध गरिएको हो। पश्चिमबाट पूर्वतर्फ जाने अर्थात् बर्दघाटबाट दुम्कीबास जाने सवारी साधन पास भए पनि पूर्वबाट पश्चिम जाने सवारी साधन पास हुन सकेका छैनन्। सडक हिलो र चिप्लो हुँदा उकालोमा सवारी साधन चढ्न नसक्दा ठाउँ ठाउँमा बिग्रिएकोले लामो लाइन लागेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। प्रहरी नायब उपरीक्षक मधु नेपालका अनुसार ठाउँ ठाउँमा सवारी साधन बिग्रिएका कारण सडक एकतर्फी भएको छ, जसले गर्दा सवारी साधनको लामो लाइन लागेको छ। सवारी साधनको लाम 10 किलोमिटर भन्दा लामो छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्डमा विगत 5 दिनदेखि यातायात सञ्चालनमा समस्या भएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय नवलपुरले सोमबार एक सूचना जारी गरी दाउन्ने सडकको वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको हो।